तपाईहरुलाई धन्यवाद दिनका लागि फर the first time आउँदै हुनुहुन्छ। एकदमै हैन, अहिले म यहाँ एन्जिलाको बारेमा बोल्दाखेरि म पनि सिनेमा बनाउँदाखेरि त कथा लेख्दाखेरि धेरैचोटि भावुक भएँ एज अ डाइरेक्टर हैन, उसको कथा गर्दाखेरि। अनि सिनेमा हेर्दाखेरि चाहिँ पटक पटक नै म
अब हजुरहरूको कति अब मेरो जीवनीमा जस्तो अब हजुरहरूको पनि हुनसक्छ होइन, अब कति कुराहरूमा रिलेटेड भयो होला, हजुरहरूको पनि कतै न कतै कनेक्ट भयो होला। अब नरुनु होला, अब चाहिँ ह्याप्पी भएर जानु, यस्तै हो लाइफ भनेको। अब त्यो आजको महसुस नै छुट्टै भयो कि यो मेरो आजको दिन चाहिँ सायद कहिले नबिर्सिने क्षण हुन्छ होला सायद होइन। यति धेरै माया दिनुभयो, एकदम तानातान गरेर फोटो खिच्नुभयो होइन, एकछिन त झनै लडाउनु पनि भयो उहाँहरूले। रुन आइसकेको थियो तर मैले चाहिँ एकदमै कन्ट्रोल गरेँ होइन। अनि उहाँहरू रुइरहनु भएको थियो, उहाँहरूले आशीर्वाद दिनु भइरहेको थियो। अब उहाँहरू भनौँ न अब आमाहरूबाट अब आशीर्वाद पाउँदाखेरि एकदमै खुसी लाग्यो होइन। अब जे होस् उहाँहरू रुएर जानुभयो, यो रुवाउनु पनि पापै हो कि जस्तो लाग्यो।
एकदमै पहिलोपटक भक्कानो नै छोड्यो होइन दाइ, होइन?
अब
के कुरा त्यो बेला चाहिँ के मिस गर्नु भएको थियो दाइ?
होइन, अब एन्जिलाको चाहिँ सबै कुरो थाहा छ नि त मलाई, अरूले थाहा नपाएको कुरा पनि मलाई थाहा छ। त्यो भएर त्यो कारणले गर्दाखेरि अब सिनेमा हेर्दाखेरि पनि भक्कानेर रोइन्थ्यो, किनकि यो रियल हो भन्ने कुरो थाहा छ। तपाईँहरूले एन्जिलालाई, यो सिनेमालाई आफ्नो तर्फबाट इन्स्टा, फेसबुक, टिकटक जे जेमा हुन्छ सोसियल मिडिया, साथीभाइ आफन्तहरूलाई भनिदिनु होला। अब यो अहिले चाहिँ नि आन्दोलन चलिराखेको छ र पनि तपाईँहरू आएर हेरिदिनु भयो, हामी हृदयबाट नै धन्यवाद दिन चाहन्छु। म एक दुईजना मान्छेलाई परिचय गराउन चाहन्छु यो कलाकार सिनेमासँग सम्बन्धित। पहिलो कुरा प्रेमकुमार श्रेष्ठ, जो एन्जिलाको गडफादर, सिनेमामा पनि गडफादरै हुनुहुन्छ र सिनेमाका प्रोड्युसर पनि हुनुहुन्छ प्रेमकुमार श्रेष्ठ। अर्का व्यक्ति जो बिना यो सिनेमा असम्भव थियो। अब पहिलो कुरा चाहिँ नि सिनेमा बनाउनुको लागि लगानी नै चाहिन्छ होइन, र प्रेमकुमार श्रेष्ठको सरको ब्याकबोन एक्जिक्युटिभ प्रोड्युसर विनोद अग्रवाल र आफ्नो बहिनीको लागि एकदमै ज्यानै दिने, एकदम बहिनीलाई माया गर्ने त्यो बहिनीको दाई कहाँ हुनुहुन्छ, सुमिन गुरुङ, अघि सिनेमामा। र भेरी फर्स्ट टाइम एन्जिला कहाँ छ तपाईँहरूलाई थाहा छ अहिले? होइन, ग्रिसमा हुनुहुन्थ्यो तपाईँहरूको लागि भनेर for the first time release भएर पनि उहाँ यहाँ आउनु भएको थिएन। तपाईँहरूलाई धन्यवाद दिनका लागि फर the first time आउँदै हुनुहुन्छ। एकदमै एकदमै धेरै धेरै धन्यवाद।
भाइ अलिक पछाडि आइदिनु नि ल, उताबाट नि।
एन्जिलाको कथाले पक्कै पनि तपाईँहरू भावुक हुनुभयो, म पनि धेरैचोटि भावुक भएको होइन। अहिले म यहाँ एन्जिलाको बारेमा बोल्दाखेरि म पनि सिनेमा बनाउँदाखेरि त कथा लेख्दाखेरि धेरैचोटि भावुक भएँ एज अ डाइरेक्टर होइन, उसको कथा गर्दाखेरि। अनि सिनेमा हेर्दाखेरि चाहिँ पटक पटक नै म तर अब यो रुने बेला होइन, हाँस्ने बेला हो। एन्जिला आएको छ, एकदमै खुसी छौँ हामी। अलिकति भावुक भइयो किनकि सिनेमा त्यो एडिटिङ टेबलमा हुँदाखेरि खुब रुएको छु म। हलमा बसेर हेर्दाखेरि पनि कहाँबाट भक्कानो फुटेर आउँछ है। अनि फेरि आज एन्जिला आएको खुसी एउटा छँदैछ र दर्शकको फेरि आँखामा आँसु देख्दाखेरि म नराम्रो राम्रो लाग्दैन, किनभने हामीलाई म पनि एकदम इमोसनल हुन्छु बढी। र तपाईँहरूको सामुन्ने लिएको छौँ एन्जिलालाई। एन्जिलाले धन्यवाद पक्कै पनि तपाईँहरूलाई भन्नेछ। र एकदमै thank you so much हाम्रो एन्जिला टिमको तर्फबाट। Thank you so much.
Thank you so much हजुर सबैजना आइदिनु भएकोमा। म चाहिँ अब आज मात्रै ग्रिसबाट आएको हो। हजुरहरूकै मायाले गर्दाखेरि नै म चाहिँ के भन्छ अरे यहाँनिर चाहिँ आएँ होइन। अब हजुरहरूकै साथ सपोर्टले गर्दाखेरि नै, हजुरहरूको मायाले गर्दाखेरि नै म आएको छु र यस्तै माया चाहिँ आउने दिनहरूमा अझै दिनुहोला भन्न चाहन्छु। र ए ताली। Thank you so much हजुरहरू सबैजनालाई। अब हजुरहरूको कति अब मेरो जीवनीमा जस्तो अब हजुरहरूको पनि हुनसक्छ होइन, अब कति कुराहरूमा रिलेटेड भयो होला, हजुरहरूको पनि कतै न कतै कनेक्ट भयो होला। अब नरुनु होला, अब चाहिँ ह्याप्पी भएर जानु, यस्तै हो लाइफ भनेको। अब सबैको लाइफमा सङ्घर्ष हुन्छ, कहिले पनि अब सङ्घर्ष गर्नु नछोड्नु, जस्तै सुकै परिस्थिति आए पनि हजुरहरू चाहिँ अगाडि बढ्नु नछोड्नु। अब thank you so much यति धेरै मायाको लागि।
अब सबैजना एकचोटि उठिदिनु होला, एउटा फोटो खिचौँ, सामूहिक फोटो हामी होइन।
आमा
आमा आउनुहोस् आउनुहोस्।
बुढाबुढी मान्छेलाई अगाडि राखिदिनु।
भेट्यो? सबै भेट्छ है। अब म 1 2 3 भन्छु, हात उठाइदिनुहोस् ल एन्जिला भनेर है। रेडी 1 2 3।
आमाहरूले नि भन्नु न, एन्जिला भन्नु न।
प्रेम दाई अगाडि,
Thank you. उता हेरिदिनुहोस्, उता हेरिदिनुहोस्, उता हेरिदिनु, प्रेम सर उता हेरिदिनु।
प्रेम सर यता अगाडि एकचोटि हेरिहाल्नुहोस्।
Ready 1 2। Thank you thank you thank you thank you.
Angela, okay, सबैबाट हुटिङ जाओस् न त एन्जिलालाई।
अरूलाई पनि पालो
ल बाबाहरूले पनि एकचोटि आमाहरूले एन्जिला भनेर
उहाँहरूको त्यो
हजुर हजुर, यता छु यता।
मलाई चाहिँ आज चाहिँ एकदमै खुसी लाग्यो होइन। जुन मैले त्यो फेसबुकहरूतिर हेरिरहेको थिएँ, युट्युबहरूतिर हेरिरहेको थिएँ, तर आज स्वयं यहाँनिर खडा हुँदाखेरि चाहिँ त्यो आजको महसुस नै छुट्टै भयो कि।
हजुर हजुर
यो मेरो आजको दिन चाहिँ सायद कहिले नबिर्सिने क्षण हुन्छ होला सायद होइन। यति धेरै माया दिनुभयो, एकदम तानातान गरेर फोटो खिच्नुभयो होइन, एकछिन त झनै लडाउनु पनि भयो उहाँहरूले।
हजुर हजुर।
अनि जे होस् यसरी मैले पहिलोचोटि यस्तो माया पाएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। अनि अब अझै मैले चाहिँ केही गर्नुपर्छ होइन, मेरो यति मात्रै होइन जिन्दगी जस्तो लाग्यो। मैले अझै केही गर्नुपर्छ भन्ने चाहिँ अझै मलाई चाहिँ थप उत्प्रेरणा चाहिँ मिलेको छ। आउने दिनहरूमा अझै म राम्रो गर्नेछु र जति पनि आज हलमा आइदिनु भएर अब उहाँहरू उपस्थित हुनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भोलिदेखि अझै हामी प्रत्येक हलहरूमा जानेछौँ र उहाँहरू आइदिनु हुन अनुरोध पनि गर्दछु र म सकेसम्म अब सबै हलहरूमा भिजिट गर्ने हामी छँदैछौँ।
ओके, अब आज हल रिपोर्टको क्रममा चाहिँ अब एकदमै वृद्ध आमाहरूदेखि लिएर एकदमै सानो नानी बाबुहरूदेखि तपाईँको चाहिँ सबै किसिमको दर्शकहरू एकदम धेरै रुनुभयो होइन। तपाईँको सामुन्ने नै आएर त्यो रोइरहँदाखेरि, तपाईँलाई केही कुराहरू भनिरहँदाखेरि कस्तो फिलिङ्स चाहिँ हुँदो रहेछ यो मोमेन्टमा?
त्यो बेला चाहिँ म पनि रुन आइसकेको थिएँ, तर मैले चाहिँ एकदमै कन्ट्रोल गरेँ होइन। अनि उहाँहरू रुइरहनु भएको थियो, उहाँहरूले आशीर्वाद दिनु भइरहेको थियो। अब उहाँहरू अब जे भए पनि अब भनौँ न अब आमाहरूबाट अब आशीर्वाद पाउँदाखेरि एकदमै खुसी लाग्यो होइन। अब जे होस् उहाँहरू रुएर जानुभयो, यो रुवाउनु पनि पापै हो कि जस्तो लाग्यो। तर के छैन, अब सायद जिन्दगीमा अब उहाँहरूको जिन्दगीमा पनि कतै न कतै यो मुभीले कनेक्ट गरेको होला, त्यही भएर उहाँहरू रुनु पनि भयो होइन।
हजुर।
सायद अब राम्रै हुन्छ होला, अब सबैले थाहा पाउनुभयो जिन्दगी के रहेछ भन्ने कुरा होइन, राम्रै हुन्छ होला।
एकदमै। मिलन दाई त हल भिजिटको क्रममा आज चाहिँ एकदमै पहिलोपटक भक्कानो नै छोड्यो होइन दाइ?
पहिलोपटक।
होइन, के कुरा त्यो बेला चाहिँ के मिस गर्नु भएको थियो दाइ?
अब होइन, अब एन्जेलाको चाहिँ सबै कुरो थाहा छ नि त मलाई, अरूले थाहा नपाएको कुरा पनि मलाई थाहा छ।
त्यो भएर त्यो कारणले गर्दाखेरि अब सिनेमा हेर्दाखेरि पनि भक्कानेर रोइन्थ्यो, किनकि यो रियल हो भन्ने कुरो थाहा छ। अब यो चाहिँ होइन सिनेमा मात्रै हो, बनाइएको मात्रै भएको भएदेखि सायद छुँदैन थियो होला। त्यो भएर हरेक सिनले कनेक्ट गर्छ। त्यहीमाथि फेरि अब एन्जिला आज लाइभ सँगै पहिलोचोटि भएको कारणले गर्दाखेरि सायद अलिकति त्यो अब इमोसनल भयो भनौँ न, थाम्न सकिएन।
एकदमै। ओके, अब गडफादरलाई होइन, प्रेम दाईलाई चाहिँ होइन यो मोमेन्टमा, किनभनेदेखि एन्जिलालाई चाहिँ हल भिजिटमा चाहिँ सँगै हिँडौँ भन्ने त्यो चाहना आज पुरा भएको छ नि दाइ होइन, कस्तो फिल भइरहेछ दाइ?
होइन, मैले अब हामीले अन्दाज त गरेको थियौँ होइन, यो काम होइन, यो अब मुभीको जुन किसिमको छ नि त परिश्रम, मिलन सरको चाहिँ जुन किसिमको त्याग होइन, लामो अवधिसम्मको प्रयास, अनि एन्जिलाको जुन किसिमको चाहिँ रियालिटी लाइफमा जुन किसिमले फिल्म बन्यो होइन, मैले यो सम्भावना त देखेको थिएँ।
ओहो।
मैले लाइभ हेर्ने इच्छा थियो कि एन्जिलाको यो क्रेज होइन, मैले त्यो देख्दाखेरि चाहिँ म पनि एकदम चाहिँ अब भावुक थिएँ, पछाडि बसिरहेको थिएँ होइन। तर अब म चाहिँ धेरै टाइम चाहिँ उसको स्टोरीहरू देखेर सुनेर समय धेरै बिताइसकेको हुनाले धेरै भावुक हुन सकिनँ, किन भन्दाखेरि अब धेरैचोटि भावुक भइसकेको हो नि त म होइन।
एकदमै।
त्यस कारणले गर्दाखेरि त्यो देखेरै हामीले त्यो स्टोरीलाई हामीले बिलिभ गरेरै यो फिल्म बनाएको हो। र प्लस अब जुन किसिमले माया गर्नुभयो नि अडियन्सले होइन, यो किसिमले माया गर्नुहुन्छ जस्तो चाहिँ मैले गेस गरेको थिएँ, तर आज लाइभमा जो उहाँहरूले प्रत्यक्ष माया गरिदिँदा चाहिँ म एकदम ह्याप्पी छु कि।
ओके, अब यतातिर प्रड्युसर साहब हुनुहुन्छ होइन, यो किसिमको हल भिजिट तपाईँको लागि पनि निकै फरक अनुभवै भयो होला होइन, कस्तो रह्यो हजुरको चाहिँ?
म त एकदम सरप्राइज भएँ क्या, मतलब अडियन्सहरूले जुन तरिकाले एउटा मतलब एन्जेलालाई तछार मछार गरेर त्यो फोटो खिच्न जुन चाहिँ आतुर थिए, त्यो हेर्दाखेरि एकदम मलाई एकदम राम्रो लागिरहेको थियो कि एन्जेला आएर जे होस् उसको यहाँ आएको त्यो सफल भयो भनेर। एउटा कलाकार पनि, एउटा मतलब आर्टिस्ट पनि, एउटा प्लेयर पनि, दुइटैको एउटा जुन चाहिँ कम्बिनेसनमा यहाँ प्रेजेन्टेसन उसले गर्यो, एकदम राम्रो लागिरहेको थियो मलाई।
एकदमै धेरै। ओके, अब अन्जिलालाई चाहिँ हल भिजिट अभियसली अब हजुरको त फर्स्ट टाइम भएको हिसाबले गर्दाखेरि के होला कस्तो होला, एउटा कौतूहलता पनि थियो होला होइन, कतिको जब मिलन दाईले बोलाइरहँदाखेरि त्यो बेला चाहिँ कतिको नर्भस पनि थियो?
त्यो बेला त अब सुरुबाटै मुटु ढुकढुक ढुकढुक भइरहेको थियो, उहाँ बोलिरहनु भएको थियो, अब कुन बेला नाम आउँछ जस्तो लागिरहेको थियो। अनि त्यो एकदम नर्भस पनि भइरहेको थियो, अनि मुटु त एकदम कस्तो के त्यो ढकढक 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 भइरहेको थियो क्या। अनि पछि चाहिँ फेरि त्यहाँ गएपछि चाहिँ अनि फेरि सामान्य भयो।
एकदमै। हजुरलाई चाहिँ आज हल भिजिटमा एकदमै तपाईँको फ्यानहरूले दिएको एकदमै बेस्ट कमेन्ट होइन, केही सम्झिन पर्यो भनेदेखि चाहिँ के भन्नुभएको थियो फ्यानहरूले?
सबैजनाले धेरै राम्रो सङ्घर्ष गर्नुभएको रहेछ भन्ने चाहिँ कता कता सुनिरहेको थिएँ। अब कति धेरैजनाले भन्नुभएको थियो, जस उहाँहरूले त्यही भन्नुभएको थियो, सङ्घर्ष गरेर यो ठाउँमा आउनुभएको रहेछ, आशीर्वाद छ भन्नुभयो।
ओके ओके प्लिज।
एन्जिलालाई म एउटा सोध्न चाहेँ होइन, जस्तो कि हजुरलाई चाहिँ हामीले फिल्म हेरिरहँदाखेरि पनि दर्शकहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि एन्जिला राम्रो फुटबलर मात्र होइन, एउटा राम्रो एक्टर पनि रहेछ, उसले अभिनय पनि एकदम राम्रो गर्दो रहेछ भन्नुभयो। अडियन्सहरूको यो माग अझै बढ्छ जस्तो पनि लागिरहेछ। कुनै कुनै फिल्ममा कतै कतै अफर आइहाल्यो भने के होला तपाईँको जवाफ?
यस्तो हो, अब मेरो फर्स्ट प्रायोरिटी भनेकै फुटबल हो होइन। अब फुटबलले गरेर म यो ठाउँमा आएको हो र फुटबलले गरेर नै मैले यो मुभी खेल्ने एउटा अवसर पनि पाएको हो र मेरो अब स्टोरी पनि बन्यो होइन। तर मैले अब यस्तो स्पोर्ट्स टाइपकै भयो भने चाहिँ मैले सक्छु जस्तो लाग्छ। अब त्यो हिरोइन टाइपको भयो भने चाहिँ सक्दिनँ, यो त्यही भएर भन्न सकिँदैन भोलिको दिनमा होइन। अब तर फर्स्ट प्रायोरिटी भनेको चाहिँ मेरो फुटबल नै हो। मैले अझै पनि फुटबलमा अझै रिजल्ट अब भनेको जस्तो भएको छैन होइन, रिजल्ट दिन बाँकी नै छ। त्यही भएर अहिले चाहिँ फोकस भनेको मेरो फुटबलमै छ।
ठ्याक्कै यसमै मैले थप्न चाहेँ, मिलन दाई हजुरको फिल्ममा चाहिँ एन्जिला होइन कलाकारको रूपमा चाहिँ अब आउने सम्भावनाहरू के छ होइन, किनभनेदेखि उहाँको खेललाई नै तपाईँले पनि पुज्नुहुन्छ होइन अभियसली, तर उहाँको अभिनयको पनि फेरि उत्तिकै फेरि सबैजना तारिफ गर्नुभएको छ, किनभने म जोडीसम्मले तारिफ गर्नुभएको छ उहाँको अभिनयको होइन।
यस्तो छ, एन्जिलालाई मैले नजिकबाट बुझेको छु। एन्जिलाले सिनेमा गर्दैन, पहिलो कुरा म यहीँबाट घोषणा गर्न चाहन्छु, किनकि एन्जिलाको जीवन भनेको फुटबल हो।
हजुर। ओहो।
फुटबल बाहेक अरू केही पनि सोच्न सक्दैन। फिल्म सिनेमा भनेको सेकेन्डरी हो। त्यसले गर्दाखेरि भोलिको दिनमा फेरि एन्जिलाकै बारेमा सिनेमा अर्को थप बन्यो भने पक्कै पनि एन्जिलाले अभिनय गर्छ, तर त्यो बाहेक म अरू सिनेमामा चाहिँ अभिनय गर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि सम्भव एकदमै कम छ,
सम्भावना कम छ होइन।
सम्भावना कम छ।
ओके,
हो,
सुरुचोटि कन्भिन्स गर्न कति गाह्रो भएको थियो त त्यसो भए उहाँलाई नै अभिनय गराउनलाई?
होइन, अलिकति कन्फ्युज त चाहिँ नि थियो नै होइन, तर कस्तो भन्दाखेरि त्यो कन्फिडेन्स नभएर हो एन्जीलाई, किन एउटा खेल खेलिराखेको मान्छे झ्याप्पै अभिनय गर्दाखेरि भन्ने कुरो, तर हामीले त्यसलाई सहज रूपमा चाहिँ सम्झाएर बुझाएर सिकाएर चाहिँ नि अभिनय गराएको हो। तर सुरुमा चाहिँ नि झ्याट्टै ओहो ला वा अभिनय, म पनि अभिनय गर्ने भन्ने त्यस्तो चाहिँ त्यो एक्साइटमेन्ट चाहिँ नि थिएन एन्जीकोमा पटक्कै थिएन।
ओके,
एन्जिलाजीलाई आजको जुन क्रेज देख्नुभयो अडियन्सको, यो क्रेज देखिरहँदा नेपाल आउन मैले ढिलो गरेको छु, अलि अगाडि आउनु पर्ने रहेछ भन्ने फिल भयो कि भएन तपाईँलाई?
त्यो त मैले अब उतै हेरिरहेको थिएँ सोसियल मिडियातर्फबाट नै, तर यस्तो भएर थियो आउन पनि मन लागिरहेको थियो, तर अब गेम छोडेर आउने कुरा पनि भएन। अनि त्यही भएर अब उहाँहरूले पनि अब मेरो गेमलाई त्यो रोकछेक गर्नु पनि हुँदैन कहिले पनि, फर्स्ट प्रायोरिटी भनेकै अब फुटबललाई नै हो। त्यही भएर मन त कता कता लागिरहेको थियो अब दर्शकहरू रुँदाखेरि, अब उहाँहरूले एन्जिला एन्जिला भनेर खोज्दाखेरि होइन, तर हामीले चाहिँ अब यो समय निकाल्न खोजिरहेको थियौँ, अब कहिले ग्याप होला र अनि चाहिँ आउँला भनेर चाहिँ समय चाहिँ निकालिरहेको थियौँ, तर आएँ। अनि यस फर्स्ट यो मेरो एक्सपिरियन्स पनि भयो, अनि हलमा अब फर्स्ट अब उहाँहरूको यसरी माया देख्न पायो होइन, एकदमै खुसी लागेको छ।
अडियन्सको मायाकै कुरा गर्दा कतिजनाले चाहिँ तपाईँलाई गालामा किस गरेर लिपस्टिकको छाप पनि बसाउनु भएको थियो, अहिले पुछ्नु भएछ। कतिजनाले चाहिँ एन्जिला नाम अटोग्राफ लिएर नाम नै ब्रान्ड हो भनिराख्नु भएको थियो कि, तपाईँलाई लाग्छ नाम नै ब्रान्ड हो? तपाईँ आफैलाई चाहिँ के लाग्छ?
अब अहिले त अब मुभी नै बनिसकेपछि त अब नामै ब्रान्डै होला है। हजुर हजुर, अब त्यही त होला नि।
ओके, हस् हस्, thank you so much.
Thank you.
राम्रो लाग्यो, thank you. एन्जिलाको मन पर्यो होइन, एक्टिङ कस्तो, हामी त रुँदा रुँदा गरेको।
राम्रो लाग्यो।
एन्जिलाले फुटबल खेलेको गेमहरूको केही
धेरै राम्रो लाग्यो। हजुर, पहिला हेरेको थिएँ, हेरेको मैले चाहिँ हेरेको थिएन।
फुटबल राम्रो खेल्ने कि अभिनय राम्रो गर्ने एन्जिलाले?
फुटबल खेल्ने,
फुटबल राम्रो खेल्ने।
एकदमै धेरै राम्रो लाग्यो, एकदमै एकदमै धेरै नै राम्रो लाग्यो। हजुर,
एन्जिलाजीलाई भेट्नुभयो होला, कस्तो लाग्यो लाइफ?
हामीले एभरन एजुकेसनबाट हामीलाई स्टुडेन्टहरूले गिफ्ट दिनुभएको थियो, उहाँहरूले फर्स्ट सो नै हेर्नुभएको थियो, अनि चाहिँ तपाईँहरू टाइम मिलाएर चाहिँ जानु ल भनेर उहाँले हामीलाई गिफ्ट गर्नुभएको। धेरै धेरै धन्यवाद सबैजनालाई आज गिफ्टको लागि।
त्यो बवालै लाग्यो
हो,
एकदम राम्रो छ। लाइफमा एकचोटि हेर्नै पर्ने फिल्म, सम्पूर्ण नेपालीले एकचोटि एटलिस्ट एकचोटि हेर्नै पर्छ। धन्यवाद।
हेर्नै पर्ने फिल्म रहेछ, नहेरे चुकिन्छ। हजुर,
नहेरे घाटा पर्छ, नहेरे घाटा पर्छ। अब यति रमाइलो, यति मतलब इमोसनली छ होइन, यो फिल्म चाहिँ हेर्नै पर्छ। म धेरै पछि चाहिँ नेपाली फिल्ममा यो राम्रो देखेँ। हप्ता अगाडि हाँसी हाँसी हप्ता पछाडि रोएको रोएँ। कन्ट्रोल भएर आफैमा।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो।
एन्जिलाको नाममा हुटिङ जान्छ कि जाँदैन?
जान्छ।
3 2 1 भन्छु, एन्जिला भन्ने हो कि? 3 2 1।
एन्जिला, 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 एन्जिला।
मन परेन कि कसो एन्जिला नै भन्नुभयो?
ए मन पर्यो, एक सबै मन पर्यो, राम्रो छ।
एन्जिलालाई लाइभ भेट्नु भएको थियो योभन्दा अगाडि? कस्तो लाग्यो एन्जिला?
राम्रो।
तपाईँ राम्रो कि एन्जिला?
एन्जिला। हजुर, र त्यही त, राम्रो छ, एकदम राम्रो छ।
एन्जिला फिल्म सोधिरहेको छु। टेनमा कति दिनुहुन्छ?
टेनै दिन्छु म त।
म रोएँ, अहिले चाहिँ सिद्धेपछि चाहिँ रुन बन्द भयो।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
के मन पर्यो धेरै?
म
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो, एकदम
ओके,
एकदम राम्रो लाग्यो, मार्मिक है, कथा पनि राम्रो।
गरिरहेको छु कुनै ठाउँमा होइन, अनि म चाहिँ आफू दुःख गरेर मेरो आमालाई चाँडै नेपाल ल्याउँछु त भन्न चाहन्छु।
प्राउड बनाउनु होला।
धन्यवाद तपाईँहरूलाई।
Thank you. Okay, हजुर पनि थोरै अलिकति के कुराकानी गरौँ। ओके, हजुरलाई चाहिँ मुभी कस्तो लाग्यो एन्जिला?
एकदमै राम्रो लाग्यो।
हजुर, के कुरा चाहिँ अझ धेरै तपाईँलाई यो फिल्म हेरिसकेपछि?
अनि मलाई चाहिँ बेस्ट पार्ट चाहिँ त्यो जब आफ्नो जन्माएको बाउलाई गएर पैसा दियो नि, त्यो चाहिँ एकदम राम्रो लाग्यो, किनकि मेरो पनि त्यसमा हल्का मिलेको थियो, जोडेको थियो, किनकि मेरो मम्मीले पनि मलाई जन्माएर छोड्नु भएको हो नि त, त्यस्तै सेम, त्यही भएर एकदम राम्रो लाग्यो त्यो।
एकदमै सो स्याड स्टोरी रहेछ होइन, स्टोरी हुनु होला। सो अब फिल्म हेरिसकेपछि सबजना यति धेरै भावुक हुनुभएको छ होइन, सँगै जीवनमा केही गर्ने ऊर्जा पनि थपिएको छ, त्यो भएकोले गर्दाखेरि इन्सपायर चाहिँ कति गर्यो?
एकदम धेरै, के भनौँ, म बोल्न सक्दैन।
उसले मुभी हेर्नै पाएन कि, मुभीभरि मलाई फकाएरै सक्यो नि त।
ऊ रोको रोइ रोको रोइ।
है।